हेर्नु गाँठ भएको छ मेरो एकदमै मिल्ने साथी अजित ठाकुरजी। Welcome सबैजनालाई आजको यस भिडियोमा। आज चाहिँ हामी चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 16 मा चाहिँ विश्व भाषा अध्ययन अध्यापन गर्ने स्कुलको परिसरमा रहेको ड्याम निर्माणको लागि चाहिँ श्रमदानको लागि चाहिँ गइरहेका छौँ। हर्क साङपाङ श्रमपिता हर्क साङपाङले सञ्चालन गरिरहेको उक्त कार्यमा चाहिँ हामी आज यहाँ गइरहेका छौँ। सो भिडियोलाई चाहिँ तपाईँले हेर्दै रहनुहोला है त। छौँ। यो ब्रिज क्रस गरिसके पछाडि चाहिँ अब धरान उपमहानगरपालिकामा हामी प्रस्थान गर्दैछौँ र केही क्षणमा चाहिँ हामी तपाईँहरूलाई त्यहाँ भेट्नेछौँ है त। ल बल्ल फाइनल्ली हामी चाहिँ अब आज श्रमदान गर्नको लागि चाहिँ र यो गोलघर यहाँ देखिरहनु भएको छ। ए हामी चाहिँ हाम्रो सुरेन्द्र सरसँग भेट भइसकेको छ, भाउजूसँग यहाँनिर आज यो पहिलो भेटघाट। यो अगाडि देखिएको गोलो घर चाहिँ विश्व भाषा पढाइ हुने विद्यालय हो र आज चाहिँ हामी यसकै छेउमा रहेको बाँध ड्याम निर्माणको लागि चाहिँ श्रमदानमा आएका छौँ। यहाँ देखिरहनु भएको छ यो चाहिँ अहिले सेउती खोला हो र यहाँ चाहिँ यो पहिला विगतमा बनाएको ड्याम चाहिँ बाढीले भत्काएको यहाँ देखिन्छ र यसमै चाहिँ आज विभिन्न ठाउँबाट धेरै सङ्ख्यामा श्रमदाताहरू चाहिँ उपस्थित भएको छ र हामी पनि यहाँ चाहिँ आज केही श्रमदान गरौँ भनेर आएका छौँ। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको छ। ल अब हामी यहाँ चाहिँ काम गर्न लागिरहेका छौँ। यहाँहरूलाई स्वागत छ, यहाँहरूलाई सम्मान छ। हामी ऊर्जाको साथ दार्जिलिङबाट इलामबाट आइपुगिसकेका छौँ। गीत गाउँदै हुनुहुन्छ, एकदम खुसीको साथ काम गरिरहनु भएको छ। ल हेर्नुहोस् त, काम गर्दा पनि हामी हाँसी खुसीको साथ यसरी गर्दाखेरि पक्कै पनि सफलता मिल्छ।
जादु देखाइरहेको छ यो। लु हेर्नुहोस्, लु डान्स हेर्नुहोस्, सम्झाता लु ढुङ्गा ठुलो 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 ढुङ्गा आयो, ठुलो ढुङ्गा।
ओ my God, मेरो एकदमै मिल्ने साथी अजित ठाकुरजी अनि म।
धन्यवाद। आफ्टर लङ टाइम साथीहरूलाई धेरै धेरै नमस्कार। आज मेयर साहबको श्रमदानमा म मेडिकल टिमबाट जहिले प्रत्येक शनिबारको मेरो उपस्थिति हुन्छ र आज उपस्थितिको क्रममा हाम्रो पुरानो जिग्री साथीसँग भेट भएको छ, किशोरज्यूसँग। खुसी लाग्यो, उहाँलाई सरप्राइज दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।
ल सेवारो। ल यहाँ देखिरहनु भएको छ अहिले श्रमदानमा जुटिरहनु भएको छ हाम्रा सुरेन्द्र लिम्बू सर, उहाँ विश्व नेपाली साहित्य महासङ्घको अध्यक्ष हुनुहुन्छ। लगायत यहाँनिर चाहिँ जमा वम्बुले राई, हाम्रो लभली। ए त्यसरी फ्याल्नु हुँदैन है, फ्याल्नु हुँदैन है।
सबैजनाको चाहिँ एकदमै ऊर्जाशील यो श्रमदानमा हाम्रो पापा पनि यहाँ श्रमदानमा जोडिरहनु भएको छ। श्रमदान सबैजनासँग सहकार्य गरिरहनु भएको छ। गर्नु सक्दिनँ तर सिक्न आएको भन। ल यता हेरेर। ल यहाँ देखिरहनु भएको छ अहिले श्रमदानमा जुटिरहनु भएको छ हाम्रा सुरेन्द्र लिम्बू सर। उहाँ विश्व नेपाली साहित्य महासङ्घको चाहिँ के हुनुहुन्छ? अध्यक्ष हुनुहुन्छ। लगायत यहाँनिर चाहिँ जम्मा।